मेरो समादरणीय मित्र, यी समयमा कहिल्यै पनि कान छेड्न हुँदैन। बहुत महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। प्रत्येक घरमा यो समस्या उठ्छ, जुन घरका मान्छेहरूलाई यी कुराको थाहा हुँदैन। हिन्दू धर्मशास्त्रमा बताइएको कान छेड्ने विधि चर्चार्थ उपस्थित भएको छु आज म। वैदिक सनातन धर्म अनुसार कान छेड्ने पनि आफ्नै नियम र अनुशासन छ मेरो प्यारे हजुर। त्यही नियम अनुसार कान कहिले छेड्ने र कहिले नछेड्ने भन्ने विषयमा म सप्रसङ्ग व्याख्या गर्नेछु। शास्त्रमा बताइएको सन्दर्भ जस्ताको तस्तै तपाईलाई सेयर गर्नेछु मेरो प्यारे हजुर। अब अहिले त कान छेड्ने फेसन पनि छ, ठुलो भइसकेपछि पनि आफ्नो अनुकूलता अनुसार कान छेडेर महिला पुरुष दुवैले कानमा गहना लाउँछन्, हैन? तर यसको पनि शुभता र अशुभता जान्नुपर्छ मेरो प्यारे महोदय। मनोमानिल्यता नगर्नुहोस्। हिन्दू धर्ममा कान छेड्ने पनि आफ्नै विधि र नियम छ। विशेष गरी मानिस जन्मेको कसरी यो कान छेड्ने विधि छ त भन्ने तपाईले सवालमा तपाईलाई जवाफमा बताउँछु। मानिस जन्मेको अथवा बच्चा जन्मेको 10औं, 12औं अथवा 16औं दिनमा बालकको कान छेड्नुपर्छ भनिन्छ। कुन कुन दिनमा? बच्चा जन्मेको 10औं दिनमा, 12औं दिनमा र 16औं दिनमा बच्चाको कान छेड्नु उपयुक्त हुन्छ। यदि यो समय टरेर गयो, बच्चा कलिलो साह्रै सानो छ, यो समयमा त कान नछेड्देऊ होला, कस्तो माया लाग्छ नि, हैन? यदि यो समय टरेर गयो अब के गर्ने त? छैटौँ महिना, सातौँ महिना, आठौँ महिना र 10औं वा 12औं महिनामा बालकको कान छेड्नुपर्छ भनेर धर्मसिन्धु सारमा प्रष्टसँग व्याख्या गरिएको छ। यदि यो पनि भएन ल, हैन, सुई लगाउ खोप लाउन जाँदा जाँदा बच्चा रोएको देखेर यो कान छेड्दा पनि बच्चा बिरामी होला जस्तो लाग्यो, हैन, हामीलाई माया लाग्यो, एकदम भ्याइएन कुनै परिस्थिति, यो समय पनि टरेर गयो। यदि यो समय पनि भएन भने पहिलो वर्षभित्र वा तेस्रो वर्षभित्र कान छेड्नुपर्छ। तर जोडी वर्ष जस्तो 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्षमा कान छेड्नु हुँदैन है। फेरि यो कुरा जानिराख्नुहोस्, तपाईलाई थाहा थियो कि थिएन यो कुरामा? जोडी वर्षमा कान छेड्न हुँदै हुँदैन। यो हिन्दू धर्मशास्त्र अनुसार यो उपयुक्त मानिँदै मानिँदैन। तेस्रो आदि बिजोडी वर्षमा कान छेड्नु पर्दा कार्तिक, पुष, फागुन वा चैत्र महिनाका शुक्ल पक्षलाई शुभ मानिन्छ। फेरि त्यो समयभित्र पनि कुन कुन समय? कार्तिक, पुष, फागुन वा चैत्र महिनाका शुक्ल पक्षमा कान छेड्नु शुभ मानिन्छ। कार्तिक, पुष, फागुन वा चैत्र महिनाको शुक्ल पक्ष पारेर कान छेडिदिनुहोस् है। यो तपाईका लागि अर्को समय हो, अर्को साइत हो, यो अर्को समय हो। भद्राको समय र भगवान विष्णु सुतेको भन्ने विश्वास गरेको समय भनेको आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको चतुर्मासको समयमा कहिल्यै पनि बच्चा बच्चीको कान छेड्न हुँदैन। फेरि यो जानिराख्नुहोस्, चतुर्मासको समयमा कान छेडेको कुनै पनि हिसाबले लाभदायक हुँदैन। त्यसैले कार्तिकमा कान छेड्नु पर्दा शुक्ल पक्षको द्वादशी पछि मात्रै छेड्नुहोस् भनेर शास्त्रमा भनिएको छ। अब कान छेड्नका लागि उपयुक्त तिथि कुन हो त? तपाईलाई यो प्रश्न लाग्यो भने, यो सवाल आयो भने द्वितीया, दशमी, षष्ठी, सप्तमी, त्रयोदशी, त्यसैगरी द्वादशी, पञ्चमी र तृतीया तिथिहरू, यो तिथिमा तपाईले यी समयमा कान छेड्न सक्नुहुन्छ। अब त्यसैगरी बारको कुरा गरौँ, कुन बार कान छेड्न राम्रो हुन्छ त? सामान्य हामीलाई बारको याद हुन्छ नि, सोमबार, बुधबार, बिहिबार र शुक्रबार मात्रै बारका हिसाबले यी बारमा मात्रै कान छेड्नुहोस् भनेर शास्त्रमा भनेको छ बारको कुरा गर्दा। अब नक्षत्रहरू पनि छन्, कुन नक्षत्रमा कान छेड्नु राम्रो हुन्छ त? नक्षत्रहरूमा पुण्य, पुनर्वसु, मृगशिरा, उत्तर फाल्गुनी, उत्तर साडा, त्यसैगरी उत्तर भाद्रपदा, हस्त, चित्रा, अश्विनी, श्रवण, रेवती र धनिष्ठा नक्षत्रमा मात्रै कान छेड्नु उपयुक्त हुन्छ भनेर शास्त्रमा प्रष्टै बताइएको छ मेरो प्यारे छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा त तपाईलाई सेयर गर्नै बाँकी छ। विष्णु, रुद्र, ब्रह्मा, सूर्य, चन्द्रमा, दिक्पालहरू, त्यसैगरी नासत्य, अश्विनी कुमार, सरस्वती, गाई, ब्राह्मण र गुरुको पूजा गरेर बालकको कानमा माहुरीको रस भनेको मह लगाएर छोरा भए पहिले दाहिने कान र त्यसपछि देब्रे कान छेडिदिनुपर्छ र छोरी भए पहिले देब्रे अर्थात् बायाँ कान र त्यसपछि दाहिने कान छेडिदिनुपर्छ भनेर कान छेड्ने विधि शास्त्रमा प्रष्टसँग बताइएको छ।
त्यसकारण यी भगवानको पूजा नगरिकन कान छेड्नु उपयुक्त हुँदैन भनेर शास्त्रमा बताइएको सन्दर्भ मैले तपाईँको लागि सेयर गरिदिएको छु। त्यो तपाईँको इच्छाको कुरा भयो। त्यसै गरी कान छेड्ने विधि अझै बाँकी छ, महत्त्वपूर्ण कुरा सेयर गर्ने बाँकी छ। कान छेड्नका लागि शास्त्रले क्षेत्री वर्गको भए सुनको सियोले, ब्राह्मण वा वैश्य वर्गको भए चाँदीको सियोले र त्योभन्दा फरक वर्गको भए फलामको सियोले कान छेडिदिनु भनेको छ शास्त्रमा। अब अहिले यसलाई चाहिँ तपाईँ आफ्नो हैसियत अनुसार, गच्छे अनुसार सुन, चाँदी वा फलामको के को सियो प्रयोग गर्ने त्यो तपाईँको आफ्नो मर्जीले गर्नुहोला। आफ्नो हैसियत जे छ, जे सक्नुहुन्छ त्यो तपाईँले आफ्नो प्रयोग गर्न सक्नुहुन्छ, तर प्रक्रिया चाहिँ पुर्याउनुहोस् है मेरो प्यारे हजुर। अर्को कुरा, कान छेड्ने सियो जहिले पनि बच्चाको औँलाको नापले 8 अङ्गुलको अनिवार्य हुनुपर्छ भनिन्छ। कतिको? बच्चाको औँलाको नापले 8 अङ्गुलको हुनुपर्छ कान छेड्ने सियो। छेडिएको कानको प्वालमा सूर्यको किरण प्रवेश गर्ने हिसाबले कर्णवेध गरिएको हुनुपर्छ भनेको छ शास्त्रमा। भनेको जब बच्चाको कान छेडिन्छ त्यो छेडिएको प्वालमा सूर्यको किरण यताबाट प्रवेश गरेर अर्कोपट्टिबाट देखिनु पर्यो कि निस्किनु पर्यो, त्यो खालको लेउ हुनुपर्छ भनिन्छ। त्यसरी कान नछेडेको बालकलाई पूर्ण पुण्य लाभ हुँदैन भनेको छ शास्त्रमा। यही नै हो कान छेड्ने विधि। शास्त्रमा भएको कान छेड्ने विधि सर्लक्कै मैले तपाईँ समक्ष ओछ्याइदिएको छु, बताइदिएको छु। मलाई लाग्छ अब यस विषयमा तपाईँका सवालहरू आउने छैनन्। धेरै समयदेखि अगाडिदेखि यो कान छेड्ने विधिका बारेमा बताइदिनुहोस् न भनेर लेखिरहनु भएको थियो। मैले यो विषयमा भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै तपाईँलाई धेरै अगाडिदेखि अनुकूलता मिलेको थिएन। आज अवसर जुर्यो र मैले तपाईँका लागि यो भिडियो मार्फत यी कुराहरू सेयर गरेको छु। हाम्रो शास्त्रमा हामी हुन त आफ्नो धर्मलाई, हामी आफू जन्मेको आँगनलाई, आफ्नो आमाको काखलाई खासै महत्त्व दिँदैनौँ। तर हिन्दू धर्ममा जुन जुन कुराहरू बताइएको छ नि, त्यो सिङ्गो संसारभित्र यो अथाह सागर हो। यो ब्रह्माण्डमा जे जे कुराहरू आवश्यक पर्छन् त्यो शास्त्रले सम्पूर्ण कुराहरू व्याख्या गरेको छ। र हिन्दू धर्मले व्याख्या गरेका नीति र नियमलाई जुन रूपले हामी अवलम्बन गर्न सक्छौँ नि, सही तरिकाले हामीले पालना गर्न सक्छौँ नि, हामीलाई अशुभता, दुःख, कष्ट, सङ्कट भन्ने आइपर्दै पर्दैन। शास्त्रमा प्रष्टसँग भनेको छ, जसले शास्त्रको नियमलाई परिपालना गरेर यो पृथ्वी लोकमा कलियुगमा जन्मिए पनि आफ्नो निरन्तर कर्ममा गृहस्थ जीवन चलाएको हुन्छ, त्यो व्यक्तिले जीवनमा कष्ट भोग्नु पर्दैन र यो जीवनकाल सकिएपछि पनि उसले मोक्ष प्राप्त सजिलै गर्न सक्छ। जो मान्छेले धर्मको नीति नियमलाई पालना गर्दैन त्यो मान्छेले हो दुःख पाउने, त्यो मान्छे हो मरेपछि पनि नर्क भोग गर्ने भनेर शास्त्रमा भनेको छ। त्यसकारण आज मैले यो कान छेड्ने विधिसँग जोडेर कुरा गर्दा गर्दै यी कुराहरू तपाईँलाई सेयर गरेँ। नियमित रूपमा मेरा भिडियोहरू हेर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आज पहिलोपटक जसले हेर्नु भएको छ उहाँलाई पनि हृदयतादेखि नै स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले मेरो च्यानललाई सब्सक्राइब गरेर, मेरो पेजलाई लाइक गरेर, मलाई फलो गरेर पछ्याइरहनु भएको छ उहाँहरूप्रति सदैव म ऋणी छु, सदैव म हार्दिकतापूर्वक नतमस्तकता जाहेर गर्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्ने अनुमति माग्छु। जय होस्।